नमस्ते, गुड इभिनिङ। रेडियो कान्तिपुरको विकली प्रोग्राम फनाटिक फ्राइडेमा हामी आइसकेका छौँ र सुरुवातमा कमल खत्रीको गीत बजायौँ। किन बजाएको हामीले खासमा?
किन बजाएको खासमा भन्ने कुरा अब धेरै साथीहरूलाई फिगर आउट, धेरै साथीहरूले फिगर आउट गरिसक्नु भएको छ होला। तैपनि नो वन्डर हामीले किन बजाएको छौँ भन्ने कुरा भन्नुपर्दाखेरि यसपालिको सेलिब्रिटी अफ the month रहनु भएको छ गायक कमल खत्री।
कमल खत्री
यस, गायक मात्रै नभइकन कम्पोजर पनि हुनुहुन्छ उहाँ।
कम्पोजर हुनुहुन्छ उहाँ, शब्द पनि लेख्नुहुन्छ कहिलेकाहीँ,
यस, एकदमै। र प्राय उहाँको गीतमा धेरै आफ्नै शब्द हुन्छ।
आफ्नै शब्द सङ्गीत होइन?
एक्ज्याक्टली। र धेरै सिङ्गर्सको गीतहरूमा उहाँले सङ्गीत पनि भर्नु भएको छ, जुन कुरा तपाईँलाई थाहा छ होला यदि तपाईँ एकदमै सङ्गीतलाई रुचाउनुहुन्छ र नेपाली गीत सङ्गीत तपाईँ सुन्नुहुन्छ भनेदेखि। र if you are a fan of Kamal Khatri then of course यो कुरामा तपाईँलाई थाहा छ। सो कार्यक्रम हामीले लास्ट टाइम भनेका थियौँ, मोस्ट प्रोबेबली हामी पहिलाकै फर्मेटमा जानेछौँ भनेर। देख्नुभयो हामी एकदमै कस्तो अडिग छौँ भनेर, होइन?
हो नि। भनेको जस्तै हामीले बाचा गरे अनुरूप होइन। हुन त यो अब बाचा गर्नु कुनै नौलो कुरा त होइन, किनभने अब
बाजाको यो तिमीले भन्न साथ एउटा ऊ याद आयो क्या मलाई, त्यो हुन्छ नि promises made to break भन्ने टाइपको हुन्छ नि, त्यस्तै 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 जस्तो भयो।
के कुरा र अब अघिल्लो समयमा अघिल्लो दिनहरूमा चलचित्र अलिकति यो चाडबाडको मौसम थियो अनि त्यही भएर धेरै चलचित्रहरू रिलिज पनि भएका थिए। त्यसैले गर्दा अलिकति चलचित्रतिर हामी धेरै फोकस पनि भयौँ र अब हामी ढल्कियौँ होइन।
ढल्कियौँ।
अब हामी तपाईँसँग रमाइलो कुराकानी सँगसँगै रमाइलो भेटघाट गर्ने कोसिसमा छौँ। यो महिना जाडो एकदमै, अब आज त मङ्सिर 1 गते पनि भइसक्यो र मङ्सिर 1 गते शुक्रबार पनि परेको छ। निकै जाडो सुरुवात भइसकेको छ है।
अहिले एकदमै हामी बाक्लो बाक्लो ज्याकेटमा चाहिँ आइरहेका छौँ। सो धेरै अब जाडो स्टार्ट भइसकेपछि त वार्म लुगा लगाउनु पर्छ भन्ने मान्यता हुन्छ र हामी पातलो लुगा लगाएर बाहिर हिँड्न पनि सक्दैनौँ, त्यो सम्भवै छैन। र अलिकति सिरियस नोटमा कुरा गर्नु पर्दाखेरि अब जाडो छ, जाडो महिनामा हुन्छ नि निडी मान्छेहरूलाई, व्यक्तिहरूलाई सहयोग तपाईँ गर्न चाहनुहुन्छ भने अवश्य पनि आफ्नो पुरानो भन्दाखेरि लाउनै नहुने होइन कि तपाईँले लगाउनु भएको छैन तर तपाईँलाई चाहिएको छैन। कहिलेकाहीँ हामीले धेरै लुगा किन्छौँ तर युज गर्दैनौँ नि, त्यो कुराहरू तपाईँले वार्म लुगाहरू छ भनेदेखि अवश्य पनि डोनेट गर्नुहोला, यही हामी भन्न चाहन्छौँ। र साथमा कुकुरहरूको कुरा गर्नु पर्दाखेरि पनि जाडो हुन्छ, कसरी बाहिर कुकुरलाई त अब हुन्छ नि घर गार्ड गर्नको लागि, घर गार्ड गर्नको लागि बाहिर राखिन्छ कि थुनेर, मान्छेलाई मतलब हुँदैन जाडो हुन्छ जनावरलाई पनि भनेर।
हो, होइन, कहिलेकाहीँ खुल्ला पनि छोडिन्छ, तिमी चाहिँ थुन्छ होला।
होइन, खुल्ला छोडी, त्यही त एक्ज्याक्टली मैले त्यही भन्दैछु।
ए बाहिर, घर बाहिर छोडिन्छ।
आफू बाहिर घर बाहिर छोडी अब राति भनिसकेपछि अब गार्ड गर्नको लागि मान्छेले छोड्छन्, त्यो कुरा चाहिँ अलिकति ध्यानपूर्वक चाहिँ हेर्नु होला भन्ने कुरा चाहिँ मैले गर्न खोजिरहेको।
हो,
अन अ सिरियस नोट, लुगा लगाउने होइन कि वार्म ठाउँमा लगाउ राख्ने भन्ने कुरा।
होइन, भन्नु खोजेको के कुकुरलाई पनि लुगा लगाइदिउँ भन्नु खोजेको? ए त्यही त, होइन होइन, पहिले पहिले होइन, सिरियस भनेर मैले पनि पुरानो कुरा सम्झेँ।
तिमी किन हाँसिरह, म सिरियस भएर कुरा गरिरहेको छु।
भन्नु खोजेको अब पहिले पहिले मेरो घरमा नि दुईवटा, एउटा अथवा दुईवटा त कुकुर हुन्थ्यो होइन, तर हामी चाहिँ त्यसरी लुगा चाहिँ लगाइदिन्न थियो कहिले पनि। पछि अरूतिर जाँदाखेरि चाहिँ अब लुगा लगाइदिएको देखेँ कि, अनि त्यो सम्झेर चाहिँ अलिकति रमाइलो पनि लाग्यो। जाडो हुन्छ नि त जनावरलाई पनि।
मैले लुगा लगाएर ज्याकेटै लगाएर बसाउनु होला भनेर भने होइन।
होइन, ज्याकेट भन्ने त हुन्छ नि त कुकुरहरूलाई चाहिँ, त्यसै गरी जनावरहरूलाई लगाइदिनु पनि हुन्छ। त तिमी तराईतिर गयो भने त गाई भैँसीलाई पनि लगाइदिएको हुन्छ नि लुगा।
ए हो, थाहा छैन मलाई त।
लुगै होइन, जस्ट उनीहरूको जिउमा अलिकति न्यानो होस् भनेर जुटको बोराहरू अथवा कपडाहरूको बनाएर चाहिँ त्यसो ओढाइदिएको हुन्छ भन्न खोजेको क्या।
हो, एक्ज्याक्टली यही भन्न खोजिरहेको मैले। धेरै साथीहरूको देखिरहेको हुन्छौँ हामी बाहिर, तपाईँले देख्नु भएको छ होला छरछिमेकमा पनि धेरैले कुकुरलाई बाहिरै छोड्नुहुन्छ कि सुत्ने बेलामा, अब झन् चोर आउँछ कि भनेर कुकुरलाई त बाहिरै राखिदिने अनि आफू चाहिँ आनन्दसँग सुत्ने त्यस्तो हुन्छ। तर जाडोको टाइममा अलिकति हेरविचार गर्नु होला आफ्नो घरपालुवा जनावरहरूलाई, यही हामी भन्न चाहन्छौँ। म चाहिँ हुन्छ नि
अब जाडोको कुरा हो, मङ्सिर 1 गते, जाडो सँगसँगै अब अन्य धेरै कुराहरू हुन्छन् होइन।
किन धेरै हुन्छन् मलाई नि कि के हुन्छन्?
होइन भन्नाले अब विवाहको कुराहरू पनि हुन्छ, लगनको कुराहरू पनि हुन्छ भन्न खोजेको मैले। आज साप्ताहिकमा पनि अब मङ्सिर 1 गते नै भएको हुनाले लगनको कुराहरू पनि छापिएको थियो, त्यही भएर चाहिँ भन्न खोजेको मैले खास।
ओके, यो कुरालाई इलाबोरेट नगरौँ होला, तर अहिले भने हामी सबै साथीहरूलाई अवगत गराउन चाहन्छौँ। कार्यक्रममा तपाईँ कुरा गर्न मन छ, तपाईँलाई तपाईँको आफ्नो गायक, मनपर्ने गायक कमल खत्रीसँग भेट प्रत्यक्ष गर्न मन छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ। आजको कार्यक्रममा पनि हामी तपाईँको कल लिन्छौँ। 5541905, 5541906 हाम्रो नम्बर्स। अहिले भने हामी ब्रेकतिर जान्छौँ, ब्रेक पछाडि will be right back. हजुर, स्वागत छ कार्यक्रममा। कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकुमार। र यसपालि धेरै पश्चात हामीले, धेरै पश्चात भन्दा पनि हाम्रो सेलिब्रिटी अफ the month गएको महिनामा हामीले घोषणा गरेका थिएनौँ, लिएर आएका थिएनौँ भने एक महिनाको अन्तराल पछाडि हामीले सेलिब्रिटी अफ the month फेरि लिएर आएका छौँ। र यसपालिको सेलिब्रिटी अफ the month रहनु भएको छ गायक कमल खत्री र उहाँसँग प्रत्यक्ष भेट गर्नको लागि हामीले अवसर प्रदान गर्छौँ। तपाईँलाई थाहा छ होला फर्मेटको बारेमा, त्यसको लागि तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ र आज हामी तपाईँको कल लिँदैछौँ।
5541905 र 5541906मा हामी कलतर्फ लागिहालौँ नि त। लाइनमा कोही हुनुहुन्छ कलर भने हामी कुराकानी गर्दैछौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
ऋतु सुब्बा।
ओ ऋतुजी,
ओ ऋतुजी भनेर तिमी त अनि बोल्दै बोलेनौ,
सानो आवाज सुनिरहेको छु, मेरो मोबाइल बिग्रिया हो कि?
के गर्दै हुनुहुन्छ भनेको नि?
के भन्नुभयो?
हेलो,
हजुर हजुर, के भन्नुभयो? तपाईँ हिँड्दै हुनुहुन्छ हो?
हिँडेको त छैन कि, मैले सानो आवाज सुनेँ कि, अनि मेरो मोबाइल पो बिग्रेछ कि भन्नु ठानेको।
ए ला, तपाईँको मोबाइल बिग्रियो जस्तो लाग्यो। हामी त चिच्चै बोलिरहेछौँ, चिच्चै चिच्चै। सुन्नुभयो?
सुनिरहेको सुने।
अहिले चाहिँ सुन्नुभयो, ल ठिक छ। अनि सेलिब्रिटी अफ the month भनेर हामीले यसपालि कमल खत्री।
सुरुमा गीत सुन्ने साथ थाहा भयो, अनि त्यसपछि फोन गर्ने एकदम आतुर थिएँ, लागि पनि हाल्यो, खुसी लाग्यो
ओहो, मनपर्छ उहाँ
एकदमै।
हो?
पहिलेदेखि नै सुनेको हो, अब आत्मादेखि नै उहाँ सुस्तरी उहाँको ब्यान्ड थियो पहिले, त्यसपछि आत्माबाट एकदम हिट हुनुभयो क्या। अनि त्यहाँदेखि अहिलेसम्म यति हिट हुनुहुन्छ, यति हिट, यति व्यस्त गायक पनि हुनुहुन्छ है। अब जहाँ पनि पुग्नुहुन्छ कि मलाई अचम्म लाग्छ। अहिले यहाँ सके भन्नुहुन्छ, अहिले त्यहाँ पुगिरहनु भयो भने चाहिँ म यति छक्क पर्छु, उहाँले टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, मलाई अचम्म लाग्छ कि।
अहिले भोजपुरमा हुनुहुन्छ? भोजपुरमा हुनुहुन्छ अहिले। त्यही त हो म्यानेजमेन्ट भनेको, टाइम म्यानेजमेन्ट गर्नु जान्नु नै सबैभन्दा ठुलो कुरा हो होइन?
हो हो, एकदमै एकदमै।
अनि
तपाईँ पनि त म्यानेज गर्नुहुन्छ नि, यतातिर चाउमिन पकाउँदै गर्नुहुन्छ, उतातिर सेकुवा बनाउँदै हुनुहुन्छ, यता फोन गर्दै हुनुहुन्छ होइन, एकछिनमा धरानमा पुग्नुहुन्छ।
त्यो त आफ्नो ठाउँमा छ नि, यो त एकदम वरिपरिकै काम हो नि त।
उता बङ्गुरको चाउमिन होइन,
उहाँ त अचम्म क्या, अब एकछिनमा कहाँ एकछिनमा
उहाँको नि त्यो कामहरू वरिपरिकै त हो नि, गीत गाउने काम भनेको आफ्नै वरिपरिको, आफ्नै मुखबाट निस्किने आवाज हो नि त
तपाईँ अति गर्नुहुन्छ कि, कहाँ उहाँको र मेरो कम्पेयर गर्नुभएको त।
होइन। भन्नाले सबैले टाइम त म्यानेज गरेकै हुन्छ, तर अलिकति भौगोलिक रूपमा चाहिँ होइन, जोग्राफिकली उहाँहरू अब अलिकति टाढा टाढा जानुपर्ने कुराहरू चाहिँ सायद तपाईँले भन्नुभएको होला।
हो हजुर
उहाँले त्यही नै भन्नुभएको हो खासमा।
हजुर हो,
अब मैले पनि रमाइलो मात्रै गरेँ हो।
घुमी फेरि रुम्जा टाढै हो।
अनि ऋतुजी, उहाँको बारेमा के भनिदिनुहोस् त, अब के मनपर्छ उहाँको विशेष, तपाईँलाई कुन कुन गीत मनपर्छ?
उहाँको त एकदम, उहाँको गीत एकदम एकदम मन छुन्छ कि, मेलोडी छ है, सेन्टिमेन्टल टाइपको लाग्छ हरेक गीत, लभ स्टोरी त्यस्तो उयो खालके गीत छ उहाँको। खासै त्यो फास्ट डान्सिङ नम्बर त गीतहरू त्यति छैन, तर उहाँको हुन्छ नि जुनै गायिकाहरूसँग गाउँदा पनि उहाँको आवाज एकदम म्याच हुने क्या। मलाई त झुक्किन्छु घरिघरि, गायक हो कि गायिकाको आवाज हो भनेर के, यस्तै लाग्थ्यो मलाई पहिले पहिले सुन्दाखेरि।
यो कम्प्लिमेन्ट हो कि यो कम्प्लेन हो?
होइन मतलब होइन, मतलब हुन्छ नि जुनै गायिकाहरूसँग पनि म्याच हुने क्या, मतलब हुन्छ नि
ए
ए,
त्यस्तो भन्नु खोजेको मैले उहाँलाई।
म त स्वरै फिमेल भोइसको लाग्छ भन्न खोज्नु भएको हो कि भन्ने सोचिरहेको कि होइन, त्यही भएर।
त्यही त,
हजुर त्यस्तो होइन, जस एकदम मनपर्छ उहाँ, जस उहाँको गीतहरू पनि सबै मनपर्छ। अनि अरू त के भन्नु, त्यो सबै राम्रो छ उहाँको।
अब तपाईँ भेट्न आउनुहुन्न, I am very sure about it होइन? अब क्वेसन त अवश्य पनि।
भेट्नु त त्यहाँ त आउनु जस असम्भव छ, तर भेट्नु त म उहाँलाई भेटिरहन्छु।
ए, भेट्न चाहिँ भेट्नुहुन्छ भोजपुरतिर, पूर्वतिर हो?
जस यहाँ पूर्व आउनुभयो भने प्रायः भेट हुन्छ।
एक्ज्याक्टली, गइराख्नुहुन्छ।
हजुर
अहिले पनि उहाँ सोजको लागि जानुभएको छ भोजपुरतिर होइन? अनि त्यही भएको भएर उहाँले इन्टरभ्यू दिन पाउनु भएन यो हप्ता चाहिँ, अर्को हप्ता अवश्य पनि इन्टरभ्यूको लागि उहाँ आउनुहुन्छ।
हजुर हजुर हो हजुर। त्यही त म भन्दैछु, उहाँ व्यस्त हुनुहुन्छ, उहाँ तपाईँहरूले ल्याउनु सक्नुहुन्छ कि हुन्न लास्टमा डेटिङमा भनेर त्यो पनि सोच्दैछु म।
आउनुहुन्छ त्यो त स्योर।
एक दुई एपिसोड भयो भन्दामा तपाईँ त्यसरी हामीलाई अन्डर एस्टिमेट नगर्नुहोस्।
होइन यस्तो भयो कि म धेरै सुनिरहन्छु है, फोन नगरे पनि म प्रायः सुनिरहन्छु नि त।
हजुर,
अनि कतिपय कलाकारहरू आउनु भ्याउनुहुन्न, अस्ति नै हाँस्य कलाकार माग्ने बुढा पनि आउनु भ्याउनु भएन, उहाँको त्यो प्रमोसनको लागि कता कता हिँड्नुभयो।
भएन। हो, निश्चलजी पनि आउनु भएन पछि।
अनि त्यस्तै कतिपय कलाकारहरूको त्यस्तै सुनिरहेको हुन्छु नि त, त्यही भएर अब व्यस्त गायकहरूलाई त अलिक ल्याउन गाह्रो पनि हुन्छ कि।
हो हो, हुन्छ, तर उहाँलाई हामीले मजासँग डेट मार्क गर्न लगाइसकेका छौँ, अवश्य पनि आउनुहुन्छ।
उहाँ चाहिँ आउनुहुन्छ होला सायद।
उहाँले कमिटमेन्ट गरिसकेपछि चाहिँ आउनुहुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
हजुर
उहाँले भन्नु पनि भयो। र thank you so much, उहाँको बारेमा भनिदिनु भयो।
सुन्नु न, दिनेश विसी दाईलाई एकदम ह्याप्पी बर्थडे भन्न चाहन्छु।
हजुर हजुर, ए ओके,
ए हस्, धन्यवाद।
Okay, bye bye.
thank you. किन लजाएर भन्नुभयो नि उहाँले है,
त्यही त, यो चाहिँ आउट अफ कन्टेक्स्ट भनेर भन्नुभएको, तर त्यही त भन्न मिल्दैन किनभने हाम्रो स्टेसन म्यानेजर हुनुहुन्छ।
भएको भएर होला।
अब हामीले नि ह्याप्पी बर्थडे भन्दा केही फरक पर्दैन।
मैले त भनिसकेँ, मैले पर्सनली पनि भनिसकेँ, हाम्रो सोमा पनि भनिसकेँ।
ए
सो एकदमै उहाँ एकदमै खुसी हुनुहुन्छ। हुन त मलाई पनि एकदमै आफ्नो बर्थडेमा म हुन्छ नि फुरुङ्ग हुन्छ कि यो कुनै दसैँ तिहारमा मान्छेहरू ठुलो चाड भन्छन्, मलाई मेरो बर्थडे एकदमै मलाई चाड जस्तो लाग्छ, चाड जस्तो लाग्छ, चाड होइन कि चाड जस्तो लाग्छ।
हो, म चाहिँ बिर्सिन्छु क्या खालि।
ए तिम्रो आफ्नो बर्थडे पनि तिमी एकदमै यङै छु जस्तो लाग्छ होला होइन?
होइन त्यो भने होइन, अब खासै मेरो चाहिँ अब इन्डिभिजुअली कुरा त गर्नु त खास अब त्यति चासो मन लाग्दैन, तर अब म सेलिब्रेट गर्दिनँ नि त, त्यही भएर चाहिँ अहिले चाहिँ सम्झिन्छु। यसपालि पनि सम्झेँ, पोहोर पनि सम्झेँ, तर त्योभन्दा अगाडि चाहिँ बिर्सेँ कि बर्थडे नै बिर्सिने क्या।
तिम्रो चाहिँ त्यो रहेछ। तर दिनेश दाईको यसो मैले एक्सप्रेसन हेर्दाखेरि उहाँ पनि एकदमै प्रफुल्लित हुनुहुन्थ्यो र त्यो हुन्छ नि बचपना चाहिँ मैले देखेँ, जस्तो मलाई पनि जस्तो खुसी हुन्छ नि, उहाँ पनि त्यस्तै नै खुसी मान्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई।
त्यो पनि हो।
सो एकदमै रमाइलो। र कार्यक्रममा तपाईँको कल हामीले लिइरहेका छौँ, अवश्य पनि कल गर्नुहोला। तपाईँको मनपर्ने गायक कमल खत्रीसँग प्रत्यक्ष भेट गर्न मन छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। This is the option directly गर्नको लागि। र अर्को अप्सन भनेको हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेज रहेको छ र तिमीले एकदमै डिटेलमा भन्छौ नि हाम्रो Facebook page
Fanatic Friday radiokantipur.com भनेपछि फेरि facebook.com/fanaticfriday होइन?
fanatic Friday. तिमी कन्फ्युज भयो, धेरै भयो नि त हामीले नभना यो कुरा चाहिँ।
हो।
ल ठिकै छ, कार्यक्रममा हामी तपाईँको कल लिन्छौँ। अहिले भने हामीसँग कोही साथी हुनुहुन्छ कि नवराज दाई? Yes, we do have. Hello नमस्ते। हेलो नमस्ते।
हेलो, सायद हामी अर्को लाइनमा हामी ट्राई गर्छौँ। हेलो, कनेक्ट हुन अलिक गाह्रो भइरहेछ। फनाटिक फ्राइडेमा कोही कलर हुनुहुन्छ भने हामी फेरि कुराकानी गर्दैछौँ। हेलो हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, म साजन कार्की भरतपुरबाट।
भरतपुरबाट साजन कार्कीजी।
हजुर,
ओके, के गर्नुहुन्छ भरतपुरतिर?
एक्चुली म चाहिँ यतिकै बसी बसायो, म बस्नु साउथ अफ्रिका बस्थेँ, अहिले छुट्टीमा आएको छु घर।
केमा बस्नुहुन्थ्यो?
साउथ अफ्रिका बस्छु, अहिले छुट्टीमा घर आएको हो।
ए साउथ अफ्रिकामा। ए हजुर, छुट्टीमा आउनु भएको?
हजुर,
कतिको जाडो छ त भरतपुरतिर अहिले, कि गर्मी छ?
आज चाहिँ हल्का जाडो महसुस भइरहेछ, नभए त एज युजुअल त्यस्तै हो, ठिकै छ, जाडो छैन।
हजुर,
अनि के को सिलसिलामा साउथ अफ्रिका जानुभएको? के पाइलटिङ हो?
होइन, 2012मा चाहिँ म hotel management, bachelor in hotel म्यानेजमेन्टको लागि गएको थिएँ।
A
अहिले चाहिँ त्यतिर जब गर्दै
ए ओके, पाइलट पढ्नको लागि पनि धेरै जान्छन् नि त।
ए South Africa.
Pilot अनि डक्टरको लागि चाहिँ पहिला धेरै जानुहुन्थ्यो, अहिले चाहिँ होटल म्यानेजमेन्टको लागि नै धेरै जान्छ।
हजुर हजुर। ए
ओके, अनि अब रेडियो कतिको सुन्नुहुन्छ त साउथ अफ्रिकामा हुँदाखेरि?
रेडियो कान्तिपुर सधैँ नै है, यी कान्तिपुरबाट सधैँ नै सुनिन्छ।
हो हो, ल
जस्तै फेसबुक लाइक पेजहरू पनि हेरिन्छ, जस्तै सबै कार्यक्रम हेरिन्छ र विशेष गरी कान्तिपुरको त न्युजहरू नै बढी हेरिन्छ, सुनिन्छ, पढिन्छ पनि।
हजुर, ए हजुर, धन्यवाद तपाईँलाई। र अब कार्यक्रममा तपाईँले कल गरिसक्नु भएको छ, कुराकानी हुँदैछ हाम्रो यो प्रोग्रामको बारेमा के जानकारी छ त तपाईँलाई?
हजुर, thank you. खासै थाहा छैन, अहिले भर्खर म रुममा आउनु बित्तिकै रेडियो कान्तिपुर सुनेको है, फोन लागिरह
रेडियो कान्तिपुर सुन्नुहुन्न रहेछ भन्ने यहाँबाट नि प्रुभ हुँदै हुन हुन खोज्दैछ है।
होइन, उहाँले समाचार मात्रै सुन्छु भनेर भन्नुभयो।
होइन भन्नाले यो युजली त्यो प्रोग्रामहरू सुनिरहन्छ होइन, भन्दा एक्ज्याक्टली यो प्रोग्राम चाहिँ थाहा भएन।
ए ए
जस्तै कि अहिले भर्खर अगाडि डिस्ट्रिक्ट न्युज भन्ने पनि सुने है, 11 बजेको आर्ट एन्ड इन्टरटेनमेन्ट, त्यस्तो न्युजहरू त सुनिरहेको हुन्छ नि।
ए हजुर, डिस्ट्रिक्ट, हजुर, डायरी,
ए सोज यो पर्टिकुलर प्रोग्रामहरू चाहिँ तपाईँलाई त्यति ज्ञान छैन, के हुन्छ कसो
ए ए
अब ज्ञान भन्दा पनि धेरै आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ रेगुलर सुनिन्थ्यो, अहिले चाहिँ न्यू न्यू प्रोग्रामहरू आइरहेको छ।
हुन्छ भनेर। त्यही त, अहिलेको टाइममा, अहिलेको टाइम।
कहिलेकाहीँ यस्तो सुन्नु पऱ्यो भने चाहिँ रेडियो कान्तिपुर चाहिँ म बसेको लोकेसनमा चाहिँ अलिक बढी क्लियर सुनिन्छ र एउटा नेसनल न्यु एउटा रेडियो भएको कारणले पनि अलिक बढी सुनिन्छ, लोकलभन्दा नेसनल च्यानल नै अलिक बढी सुनिन्छ।
हजुर हजुर।
ए अहिले चाहिँ भरतपुरको कुरा गर्नुभएको?
हजुर,
ए ल ठिकै छ। कमल खत्रीको गीतहरू तपाईँले कतिको सुन्नुहुन्छ? गायक कमल खत्री।
मेरो दाइ पनि हुनुहुन्छ है, एकै ठाउँको, हामी मेरो पुरानो घर बर्थ हो, एकै ठाउँको हो, सानोदेखि चिनेकै दाइ हो, सधैँ सुनिन्छ।
हजुर हजुर,
ए त्यही भएर पो कल गर्नुभएको जस्तो लाग्यो हो।
एक्ज्याक्टली,
ओ हो हो हो। अनि उहाँसँग अब सधैँ भेट हुन्छ, चिनजान रहेछ होइन, अब भेट गर्न चाहिँ कतिको इच्छुक हुनुहुन्छ?
अभियसली दाइ हुनुहुन्छ, भेट्नु त खुसी लाग्छ, तर यो टाइम त भेटेको छैन।
हो? अब अनि पोसिबल छ त तपाईँ अब यो महिनाको अन्तिम शुक्रबार आउन सक्नुहुन्छ त काठमाडौँ?
यो महिनाको अन्तिम शुक्रबार सक्छु होला, किनभने म अझै बस्छु टन्नै, अझै एक महिना जति बस्छु।
काठमाडौँ आउनुपर्छ।
अब उहाँ समर सुरु भइरहेछ है, अब सुरु हुँदैछ, अलिक गर्मी भइरहेछ, त्यही भएर विन्टर चाहिँ नेपालमै मनाउने विचार छ।
हजुर,
ओके, सो भनेपछि पोसिबिलिटी धेरै नै रहेछ होइन त?
हजुर
सो तपाईँको हामी अवश्य पनि नाम तपाईँको थाहा भइसक्यो होइन?
हजुर
तपाईँले नाम भन्नुभयो नि होइन?
हजुर,
के भन्नुभएको थियो भनिदिनुहोस् त ऊ महेशलाई।
साजन कार्की, SH।
साजन कार्की हो नि त महेश।
अहिले मैले टिपिसकेको छु।
अनि साजनजी, अब तपाईँले चाहिँ अब हामीले तपाईँलाई इन्भाइट गर्नै पर्छ होइन? अब तपाईँ चिन्नु हुँदो रहेछ, तपाईँलाई मन पनि पर्छ र तपाईँ यहाँ एभाइलेबल पनि हुनुहुन्छ भनिसकेपछि त्यसको लागि तपाईँको कन्ट्याक्ट नम्बर हामीलाई चाहिन्छ।
हजुर हजुर
त्यसको लागि फेनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा गएर इनबक्स गर्नुहोला।
हजुर हजुर, www.facebook.com कान्तिपुरमा गएर अनि फेनाटिक फ्राइडे होइन?
कान्तिपुरमा गएर होइन, तपाईँले facebook.com/fanaticfriday, हजुर फेनाटिक फ्राइडे, फन्टास्टिक होइन, फेनाटिक फ्राइडे
हजुर, fanatic Friday. हजुर हजुर हजुर,
फेनाटिक फ्राइडे
है।
फेनाटिक फ्राइडे।
त्यो यो पेज तपाईँले सर्च गर्नुभयो भने पाउनुहुन्छ र तपाईँले लाइक गर्नुभएको छैन भने पनि लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला, अरू साथीहरूलाई पनि इन्भाइट गरिदिनु होला है।
हजुर हजुर हजुर।
Okay, thank you so much. र नम्बर छोडिदिनु होला है। अलराइट, बाई पनि नभनी जानुभयो नि उहाँ त, कस्तो हतारमा हुनुहुँदो रहेछ।
हतारमै हुनुहुन्थ्यो होला सायद। साजन कार्कीजी हुनुहुन्थ्यो, भरतपुरबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो। अहिले हामी ब्रेकमा छौँ, ब्रेक पछाडि कुराकानी गर्छौँ। कमल खत्री मङ्सिर महिनाको लागि सेलिब्रेटी अफ the मन्थको रूपमा रहनुहुनेछ रेडियो कान्तिपुरको फनाटिक फ्राइडेमा र हामी दुईवटा नम्बरमा कुराकानी गरिरहेका छौँ, 5541905 र 906मा। के अहिले ब्रेकमा छौँ?
स्योर,
रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो फनाटिक फ्राइडे र आज मङ्सिर 1 गते र मङ्सिर महिनाको लागि रेडियो कान्तिपुरमा सेलिब्रेटी अफ the मन्थको रूपमा कमल खत्री रहनेछन्। कमल खत्रीको दुईवटा गीत हामीले बजाइसकेका छौँ अनि दुईजना कलरसँग कुराकानी पनि गरिसकेका छौँ। अब हामी थर्ड कलरसँग कुराकानी गर्दैछौँ।
अवश्य पनि। हेलो नमस्ते।
हेलो,
हेलो नमस्ते।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ? हेलो
हजुर नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्ते।
सरिता सुब्बा,
कहाँबाट?
यता मोरङ।
मोरङबाट। कति वर्ष हुनुभयो सरिता?
किन?
सानो पो सुन्छु त म त तपाईँको स्वर।
ए म ठुलै छु।
ठुलै हुनुहुन्छ अरे
ठुलै भनेको मतलब सानो, ठुलै भनेको मतलब कति वर्ष हुनुभयो?
20।
20?
हजुर,
ओहो, 20 भइसक्नु भएको रहेछ, तर बच्चा म त 6 वर्षको 8 वर्षको बच्चा जस्तो लाग्यो। ठिकै छ। अनि कहाँबाट भन्नुभयो?
यता मोरङ उर्लाबारी।
मोरङ। मोरङ उर्लाबारी, हाम्रो मिस नेपालको जन्मस्थान
उर्लाबारी, ओके। हो,
है।
हजुर,
ओहो, भनेपछि कतिको प्राउड फिल गर्नुहुन्छ? उहाँ त हाँस्नु भयो एकदमै लगाउ।
के के गर्नुहुन्छ तपाईँ लिम्बुजी?
सरिता।
म केही गर्दिनँ,
के गर्नुहुन्न? अनि किन फोन गर्नुभएको कार्यक्रममा आज?
मन परेर।
मन परेर। ओके, ल प्रोग्रामको बारेमा केही भन्नुहोस्, तपाईँलाई के थाहा छ कार्यक्रमको बारेमा?
ओके, थाहा छैन हो तपाईँलाई?
मलाई थाहा छ, बिर्सिहालेँ।
Okay, thank you for calling.
ए ल, सम्झेर फोन गर्नु होला है त।
Okay है त।
सरिताजी हुनुहुन्थ्यो उर्लाबारीबाट, मोरङको उर्लाबारीबाट।
उहाँले के भयो त, के भन्न चाहनुहुन्छ भन्दाखेरि
थाहा छैन बिर्सेँ भन्नुभयो र मैले पनि किन कार्यक्रममा कल गर्नुभएको भनेर सोद्धाखेरि भन्नाले खास कार्यक्रममा तपाईँले अहिले किन कल गर्दै हुनुहुन्छ भनेर सोधेँ भने त खास चाहिँ अब यसलाई अलिकति कहिलेकाहीँ सुन्दाखेरि नराम्रो त किन सुन्न सकिँदो रहेछ, तर कार्यक्रममा खास कल गर्नुको रिजन चाहिँ के हो होइन अब भन्ने हुन्छ। कतिपयलाई थाहा हुँदैन कार्यक्रमको बारेमा, त्यसै कल गर्नुहुन्छ होइन, त्यही भएर
उहाँले सोद्धाखेरि सरी हुन्छ नि, इन्टरप्ट गरेँ मैले। उहाँले बोल्दाखेरि चाहिँ भनेर उहाँले सोच्नु भयो कि यो चाहिँ त्यो चाहिँ एकदमै मलाई हुन्छ नि इन्ट्रेस्टिङ र साथसाथमा हाँसो पनि लाग्यो।
हो बस
उहाँले सोचिराख्नु भएको थियो कि किन गरेँ भन्ने टाइपले रे
सायद उहाँले ब्रेक अगाडि फोन नम्बर सुन्नुभयो अनि गर्नुभयो होला। ओके, केही छैन, अर्को कल लिन्छौँ हामी फेरि फनाटिक फ्राइडेमा, रमाइलो पनि हुन्छ।
गरिहाल्नु भयो। कहिलेकाहीँ रमाइलो गर्नुपर्छ।
को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो नमस्ते दा एन्ड सिस।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म सञ्जय राई हो,
सञ्जय राईजी, कहाँबाट?
ललितपुर नेपालबाट भन्नुपर्छ।
ललितपुरबाट।
हजुर, अनि सन्चै हुनुहुन्छ दाइ एन्ड सिस?
एकदमै एकदमै सञ्जय, तपाईँले सञ्जय राई भन्नुभएछ होइन? मैले के सुने थाहा छ, म सञ्जय दाई हो। ओहो, अरूले दाई नभनिकन दाई भनेर भन्नुभयो, के हो यस्तो, के अचम्म हो भन्नु।
होइन, सञ्जय राई हो।
होइन मैले बुझेँ
सञ्जय कि सन्जु भन्नुभयो?
सञ्जय, सञ्जय।
सञ्जय राई, हजुर, ओके।
सञ्जय।
हजुर,
के गर्नुहुन्छ तपाईँ?
म स्टडी गर्दैछु भन्नुपर्छ।
ए, अनि कार्यक्रम सुन्दै हुनुहुन्छ सुरुवातदेखि?
हजुर, सुरुवातदेखि नै सुनिरहेको छु दाइ।
हजुर, ल ठिक छ। अब यो कार्यक्रममा चाहिँ कस्तो हुन्छ भने तपाईँले यदि चाहनुभयो भने तपाईँलाई मनपर्ने आर्टिस्ट अथवा हाम्रो सेलिब्रेटीलाई भेट्न सक्नुहुन्छ।
हजुर
कमल खत्री रहनुहुनेछ।
हजुर हजुर हजुर।
कमल खत्रीको कुन चाहिँ गीत सुन्नुभएको छ मजाले धेरै पटक?
धेरैपल्ट सुनेको भनेको आत्मामा छ नि, त्यो चाहिँ मलाई एकदमै मनपर्छ है।
अनि
अनि।
अनि
अरू पनि धेरै छन्।
ला अनि अनि भन्दा त ला त्यो हुन्छ नि, ओ यो टिचरले ल भन ल भन, अब होमवर्क गरिस् कि गरिनस् भनेर अथवा केही सोध्छ नि त्यति बेला भने जस्तै
के गर्थ्यौ तिमी त्यति बेला चाहिँ?
होमवर्क गरेको बेलामा होमवर्क देखाउँदै छैन छैन भने ला घरमा छुट्यो भन्थे।
ए, नभए त कोही त फेरि के गरिस् गरिस् भन्दा त अघि दुइटा आँखाबाट आँसु झार्छ नि त कतिले त फेरि सानो सानोमा।
तिमीले त झारेनौ नि,
नै म त त्यति बेला अब
गुड स्टुडेन्ट थियौ।
भन्नाले क्लास फर्स्ट थिएँ हुन्थेँ है, त्यही भएर म चाहिँ प्रायः होमवर्क गर्थेँ भनेको नि। होइन, साँच्चै साँच्चै भनेको मैले।
होइन ठिकै छ।
तिमीले सोधिहाल्यौ होइन?
फर्स्ट क्लास होइन, क्लासमा फर्स्ट भयो भन्दैमा होमवर्क एभ्री डे होइन।
नगर्ने भन्ने त हुँदैन, तर नर्मल्ली कस्तो हुँदो कि एउटा सरहरूलाई पनि टिचरहरूलाई के एक्सपेक्टेसन के हुन्छ भने पक्कै पनि राम्रो विद्यार्थीले गरेकै हुन्छ भन्ने हुन्छ र राम्रो विद्यार्थीले कस्तो हुन्छ भने सरहरूले मबाट आशा गर्नुहुन्छ भनेर उहाँहरूको आशालाई चाहिँ टुक्राहरू पनि हुँदैन भन्ने लाग्छ। सब जान्नेले मात्रै गर्छ भनेको होइन, सबैले गर्नुहुन्छ, तर नर्मल्ली त्यो एउटा जुन होप हुन्छ।
कुन कुन टाइममा तिम्रो कुन एकदमै प्राइमरी लेभल कि सेकेन्डरी लेभल हो कि के?
होइन, म त सेकेन्डरी लेभलसम्म नै सेम त्यही पोजिसनमा गएँ होइन।
ओहो वा वा, त्यो त धेरै राम्रो रहेछ।
त्यस पछाडि चाहिँ अलिक भएन, फेरि विविध कुराहरू थपिए, समस्याहरू थपिए होइन।
हावा लाग्यो होइन, हावा लाग्यो।
अब होइन, अब त्यस्तै धेरै कारणहरू छ त्यसमा,
त्यतातिर नजाउँ होइन।
त्यतातिर नजाउँ
र कार्यक्रममा तपाईँको कल लिइरहेका छौँ हामीले 5541905 5541906 र हाम्रो celebrity of the month Kamal खत्रीसँग प्रत्यक्ष भेट गर्नको लागि एउटा यो अप्सन पनि रहेको छ भनेदेखि अर्को अप्सन छ हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा इनबक्स गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो नम्बर, ठेगाना, किन भेट्न मन छ यो छोड्नुभयो भनेदेखि हामी तपाईँलाई कन्ट्याक्ट गर्न सक्छौँ होइन।
अवश्य पनि। र अहिले हामी ब्रेकतर्फ जान्छौँ। ब्रेक पछाडि प्रोभाब्ली हामी एकजना कलरसँग कुराकानी गर्छौँ होला, समय त रहन्छ नै। अहिले ब्रेकको पालो।
Experience the freshness of Liril with Liril Fresh Face Season 4. Every Wednesday at 7:30 p.m. Repeat telecast Wednesday at 11:30 p.m., Thursday at 10:30 a.m. and Saturday at 11 a.m. Only on Kantipur Television.
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2074 विशेष।
राजनैतिक दल र उम्मेद्वारको नाली बेली, उनीहरूको विगत र वर्तमान, मतदान गर्नु अघि सुन्नै पर्ने कार्यक्रम
Know your candidate.
हरेक दिन बिहान 9:30 देखि 10 बजेसम्म, पुनः प्रसारण राति 9:30 देखि 10 बजेसम्म।
अर्जुन,
हजुरआमा एक मिनट।
के गरेको यो?
काग धपाउनलाई म आफै मुख्य बनेको नि।
अर्जुन!
हजुरआमा, बुवा।
एक मिनेट, सर्फ एक्सेल छँदैछ नि।
प्रस्तुत छ सर्फ एक्सेल स्टेन एक्सपर्ट फर्मुलाको साथ, जसले इङ्क सु पलिस जस्तो दाग निकाल्छ मात्र एक मिनटमा। सर्फ एक्सेल दाग निकाल्छ एक मिनटमा।
सरल छ ब्याङ्किङ कारोबार, सरलतामै छ विश्वास, सरल छ सेन्चुरीको सम्बन्ध, संकल्प छ खास, सरल छ हाम्रो लक्ष्य, उद्देश्य छ विशाल, फैलिएका छौँ हामी तराई पहाड हिमाल, भरोसा सरल ब्याङ्किङ सेवा सेन्चुरीको साथ।
सेन्चुरी ब्याङ्क, सरल ब्याङ्किङ सबैको लागि।
आजको छलफलबाट हामी सबैको मत इमान्दार उम्मेद्वारलाई दिने निर्णय गर्यौं।
अब मतपत्र कस्तो छ, कसरी मतदान गर्ने भन्ने कुरामा सबैले हेक्का राखौँ है।
एकदमै सही कुरा गर्नुभयो। सुनौ है, प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य चुन्नको लागि हुन लागेको यो निर्वाचनमा छुट्टा छुट्टै पानाको मतपत्र हुन्छ।
प्रतिनिधि सभामा प्रत्यक्षतर्फ मतदान गर्नको लागि हरियो रङमा निर्वाचन चिन्ह भएको मतपत्रमा एक छाप लगाउनु पर्छ। त्यसैगरी प्रदेश सभामा प्रत्यक्षतर्फ कालो रङमा निर्वाचन चिन्ह भएको मतपत्रमा एक छाप लगाउनु पर्छ।
तेस्रो पानाको मतपत्र चाहिँ समानुपातिक निर्वाचनको लागि हो। एउटै पानामा रातो रंगको निर्वाचन चिन्ह भएको दुई खण्डमा मतपत्र रहेको हुन्छ।
ए,
त्यस मतपत्रको माथिल्लो खण्डमा रहेका चिन्हहरूमध्ये प्रतिनिधि सभाका लागि आफूलाई मन परेको राजनीतिक दललाई एक मत दिने र तल्लो खण्डमा प्रदेश सभाका लागि राजनीतिक दललाई एक मत दिने।
अनि मसी लतपत नहुने गरी पट्याएर मतपेटिकामा खसाल्ने। कुरो बुझियो त? बुझिहालियो नि।
बुझिहालियो नि।
यही मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनमा सहभागी बनौ। निर्वाचन आयोग।
दशैं तिहारको बहार, हरेक दिन उपहारै उपहार, पैसा पठाउनुहोस् उपहार जित्नुहोस्, बम्परमा पाउने रेनो क्विड आफ्नो बनाउनुहोस्। City Express Utsav Express, City Express Utsav Express.
City Express Utsav Express यसपालिको चाडमा पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। हरेक महिना एलजी रेफ्रिजरेटर, हरेक हप्ता ओप्पो मोबाइल, हरेक दिन चाँदीको सिक्का, साथमा आकर्षक टी सर्ट, पेन अनि की रिङ र बम्परमा रेनो क्विड गाडी जित्ने मौका। जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
हजुर, लास्ट कमर्सियल ब्रेक पछाडि हामी स्वागत गर्न चाहन्छु तपाईँहरूकै आफ्नै कार्यक्रम फनाटिक फ्राइडेमा। हामी तपाईँसँगै हुन्छ नि यो, ओके ल, यो चाहिँ मनमा आइरहेको थियो, फेरि के भन्नु, हामी स्वागत गर्न चाहन्छु रे कि मैले।
ए भन न भन। ए स्वागत गर्नु चाहने भन्दा नि स्वागत गर्छु भनेर भन्न खोजेको थियो भनेको।
होइन, हो, तर बक्लोल थाहा छ नि तिमीलाई, त्यही ल्याङ्ग्वेज भयो कि भन्न खोजेँ मैले।
बक्लो थाहा छ।
सो कार्यक्रममा चाहिँ हामी तपाईँको कल लिइरहेका छौँ 55 41 905, 55 41 906 यो नम्बर्समा र अप्सन हामीले यो पनि दिइरहेका छौँ, डिरेक्टली हामीलाई कल गरेर आफ्नो मनपर्ने सेलिब्रिटी कमल खत्रीलाई भेट्न मन छ भनेदेखि यहाँ पनि गर्न सक्नुहुन्छ भनेदेखि अर्को फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेज छँदैछ,
र अहिले हामी कल लिन्छौँ दुईवटा नम्बर्समा, कुनै एक नम्बरमा सायद कल आएको हुनुपर्छ। हेलो
आएकै हुनुपर्छ होला हौ। नमस्ते।
हेलो, हजुर को बोल्दै हुनुहुन्छ? हेलो,
आज यस्तो धेरै भइरहेको छ मलाई, हुन्छ नि हार्ट एट्याक आएको होला कि जस्तो पनि भइरहेछ, कि मेरो कानको जाली फुट्ला कि जस्तो भइरहेछ।
अलिकति त्यस्तै त्यस्तै फिल भइरहेछ मलाई पनि। र हामी अर्को कल ट्राई गर्छौँ फेरि। हेलो,
हुनुहुन्छ कोही? हेलो,
हेलो,
नमस्ते, हजुर को बोल्दै हुनुहुन्छ?
म सुनिल खड्का।
सुनिल खड्का हो?
हजुर।
कहाँबाट सुनिल?
काठमाडौँ।
हो, कतिमा पढ्नुहुन्छ तपाईँ?
ओके,
म 8मा।
8मा। तपाईँले पहिला पनि गर्नुभएको थियो हो?
हजुर।
त्यति बेला हामीले बोलाउन पाएनौँ।
सुनिलजीलाई किर्तिपुरबाट हो?
होइन, काठमाडौँबाट।
ए ओके, काठमाडौँबाट। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे?
अँ।
हजुर, अनि यसपालिको सेलिब्रिटी अफ the month को हुनुहुन्छ त थाहा छ?
त्यही त्यो कमल।
ए त्यो कमल खत्री। सुनिलजी हेलो।
हजुर।
अनि कमल खत्रीको गीतहरू कतिको सुन्नुहुन्छ या सुन्न पाउनुहुन्न, के छ, कस्तो छ तपाईँको टाइम? 8 क्लासमा पढ्नु सुन्नुहुन्न?
त्यो त सुन्दिनँ।
ओहो, अब
तपाईँले किन गर्नुभयो कार्यक्रममा कल?
म त हेरिरहन्छु अनि
ए ला,
ए
गर्नु मन लाग्छ।
हामीलाई देख्न पाउनुहुन्छ?
हजुर।
ओके, ए हजुर, okay, thank you so much.
फेसबुक पेजमा होला नि।
तपाईँले हामीलाई सम्झिनु भयो। अर्को पटकहरूमा चाहिँ कार्यक्रम राम्रोसँग सुनेर आउनु होला है त। हस्, राखिसक्नु भएको हो कि दाइ? ओके। र कार्यक्रममा चाहिँ अलिकति हाम्रो फर्मेट नबुझिकन नआउनु होला, किनभने धेरै साथीहरू हुनुहुन्छ जसले अपर्च्युनिटी खोजिराख्नुहुन्छ प्रत्यक्ष भेट गर्नको लागि आफ्नो मनपर्ने सेलिब्रिटीसँग। सो त्यो टाइम तपाईँले किल गरिराख्नु भएको छ, अर्काको लिइदिइराख्नु भएको छ।
हो हो,
सो कार्यक्रमको बारेमा, कार्यक्रमको फर्मेटको बारेमा तपाईँलाई थाहा छ भनेदेखि मात्रै हामीलाई कल गर्नु होला।
सजिलो हुन्छ, हामीलाई पनि कुराकानी गर्न सजिलो हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ। लास्ट कल लिउँ या हामी बिदा मागौँ? एउटा कल लिउँ न त हामी, अब अन्तिम कलरसँग कुराकानी राम्रो हुन पाएन। हेलो,
हेलो
नमस्ते हजुर, को बोल्नुभयो?
हजुर नमस्कार,
नमस्ते, यहाँको शुभ नाम?
म बाबुराम तामाङ भोजपुरबाट।
ए हजुर, ओके बाबुरामजी, अनि तपाईँले चाहिँ कार्यक्रम सुन्नु भएको छ कि छैन?
हजुर दाइ, मैले सुनिरहेको छु, निकै नै पहिलादेखि नै सुन्थेँ यो फनाटिक फ्राइडे।
हजुर।
अनि तपाईँले थाहा छ सेलिब्रिटी अफ the month यसपालि हुनुभएको छ कमल खत्रीजी।
हजुर, कमल खत्री हुनुहुन्छ, निकै नै मैले सुनिरहेको छु।
हजुर हजुर। अनि कतिको मनपर्छ, कतिको गीत सुन्नुहुन्छ उहाँको?
निकै नै सुन्छु उहाँको गीत, निकै नै राम्रो लाग्छ।
हजुर,
अहिले भोजपुरमै हुनुहुँदो रहेछ, उता म बसेको भन्दा अलिक उत्तरी क्षेत्रमा जानुभएको छ उहाँ हुनुहुन्छ है।
ओहो, सोजको लागि जानुभएको भन्ने कुरा उहाँले हामीलाई भन्नुभएको थियो हिजो।
हजुर हजुर,
सो तपाईँले उहाँको पर्फर्मेन्स हेर्नुभएको छ कि छैन लाइभ?
हेरेको छु लाइभ। हाम्रो डायमन्ड डान्स भन्ने भोजपुरमा यो असोज अन्तिमतिर भएको थियो, उहाँ पनि आउनुभएको थियो, भोजपुर सदरमुकाममै आउनुभएको थियो। मैले लाइभ हेर्नु पाएको छु, निकै नै खुसी लाग्छ उहाँले गाइराख्दाखेरि, निकै नै रमाइलो लाग्छ।
ए रमाइलो लाग्छ। ल ठिक छ, लास्टमा एक सेन्टेन्स, एक वाक्यमा भनिदिनुहोस् कि कमल खत्रीबाट अब कस्तो कस्तो खालको गीतहरू चाहिँ तपाईँले अपेक्षा गर्नुहुन्छ एउटा लिसनरको रूपमा, एउटा श्रोताको रूपमा?
हजुर हजुर, अब निकै नै पपुलर हुनुहुन्छ उहाँ है।
मैले त्यो त थाहा छ सबैलाई।
हजुर
अनि हुन्छ नि, अब यस्तो खालको गीत सुन्न पाए चाहिँ हुन्थ्यो भन्ने हुन्छ नि, सधैँ एकै खालको मात्रै हो कि या डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक स्वादमा पाउनुहुन्छ कि के छ तपाईँको अनुभवले के भन्छ?
हजुर, अहिलेसम्म त्यो उहाँले गाएसम्म यो केही खालको मात्र सुनिराखेको छ होइन। अबको टाइममा चाहिँ उहाँको फरक फरक धारको गीतहरू आएदेखि सबै अब भनौँ न हामी श्रोताहरूलाई निकै नै राम्रो लाग्छ जस्तो लाग्छ।
मजा आउँथ्यो। ए हजुर,
Okay, thank you so much. तपाईँले आफ्नो कुरा राखिदिनु भयो र अब भेट्नको लागि अवश्य पनि तपाईँ यहाँ आउनुपर्छ र त्यो चाहिँ सम्भव छैन होला मोस्ट प्रोबेबली है। र केही प्रश्न छ भनेदेखि हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा मेसेज गर्नु होला, हामी तपाईँको बिहाफमा उहाँलाई सोधिदिन्छौँ है त।
हस्, thank you.
Okay, thank you so much, bye bye. Last caller हुनुहुन्थ्यो यस। र धेरै साथीहरूलाई हुन्छ नि भेट्न मन हुन्छ, तर भ्याली बाहिरको साथीहरूले चाहिँ गाह्रो हुन्छ आउनको लागि।
अलिक गाह्रो हुन्छ
र यसपालि त अब पापाचोटा फ्राइडे परेको छ कि फर्स्ट
हो, 5-5 वटा फ्राइडे रहेछ, फेरि 5 बजे अँध्यारो हुन्छ क्या फेरि अहिले चाहिँ, होइन?
जोक। एकदमै हाँस उठ्यो यो चाहिँ,
5 बजे नै अँध्यारो, किनभने अहिले तिमीले भन्दै थियौ ओ my God कस्तो निष्पट, मतलब कस्तो अँध्यारो भइसकेको भन्दै थियो होइन?
अँध्यारो भइसक्यो।
अब अहिले अब वर्षको सबैभन्दा छोटो दिन आउन लागेको छ होइन, भन्नाले डिसेम्बर 22।
छोटो कुन दिन आउँदैछ? एहे एहे।
त्यति बेलासम्म त दिन छोटिँदै जान्छ, त्यस पछाडि चाहिँ दिन अलिक लामो लामो हुँदै जान्छ नि त, त्यही भएर
र अब यो महिनाको पहिलो दिन शुक्रबारै परेको छ भने यो महिनाको अन्तिम दिन पनि शुक्रबारै परेको छ।
हो र।
त्यही भएको भएर पाँचवटा यो फ्राइडे परेको हो खासमा। सो धेरै गीतहरू तपाईँले सुन्न पाउनुहुनेछ त्यसतर्फको कुरा गर्नु पर्दाखेरि कमल खत्रीको। र कमल खत्रीलाई एकदमै भेट्न मन छ भनेदेखि अर्को हप्ता होइन, त्योभन्दा पछिल्लो हप्तामा हामी तपाईँको कल लिउँला। तर अहिले भने हामी गीत छाड्छौँ कमल खत्रीकै स्वरमा। यो गीत छाड्दै टेक्निकल हेल्प गर्नुहुने नवराज दालाई धन्यवाद भन्दै हामी दुईजनालाई बिदा दिनुहोस्। नमस्ते।